आउनुहोस् सुरु गरौँ आदित्य देवकोटाले लेख्नु भएको कथा प्रपोज। कथालाई म यसरी सुरु गर्छु। म आदित्य, सायद यो मेरो पाँचौं नाम हो। मान्छेहरूले पागल भन्नान् मलाई। यदि मेरो नाम के कारणले चाहिँ 5 पटक परिवर्तन भयो भन्ने कुरा बताए भने। न्वारनमा खै पण्डित बाजेले के राखिदिनु भयो नाम, त्यो त मलाई याद भएन। तर मेरो बोलाउने नाम आशिक राखियो। मेरी उनीको नाम सङ्गीता। मेरी उनी भनी नहालौँ, अहिलेसम्म मनको कुरा भन्न सकेको छैन। हामी दुईको घर एउटै गाउँमा, जम्मा 2-4 घर फरक थियो होला। मेरो बहिनीको मिल्ने साथी। तर यो कुरा मैले मेरो बहिनीलाई पनि भनेको थिइनँ। उनको प्रेममा बचपनदेखि नै पागल जस्तै रहेछु म। नाम नै आशिक। उनको नाम सङ्गीता भएकाले उनको र मेरो नाम मिलाउन आफ्नै नाम परिवर्तन गरेर सङ्गीत राखे। मैले आफ्नो नाम सङ्गीत राखे पनि घरकाले अनि स्कुलका साथीहरूले पुरानै नामले बोलाउँथे। साह्रै रिस उठ्थ्यो। जति भने पनि नयाँ नामले कसैले नबोलाउने। उनी बोर्डिङमा पढ्थिन्, तर म सरकारी स्कुलमा। रहर त लाग्थ्यो नि एउटै स्कुल पढ्न, सँगै स्कुल आउने जाने गर्न। तर मेरो नाम सङ्गीत नै रह्यो। बुबासँग गाविस गएर जन्मदर्तामा यही नाम राखे। बिस्तारै दिन बित्दै गयो। मेरो जिल्ला स्तरीय परीक्षा सकियो। अहिले त BLE भन्छ क्यारे। मभन्दा एक क्लास तल उनी। मैले 9 पास गर्दा उनको जिल्ला स्तरीय परीक्षा सकियो। त्यो बेलामा बल्ल थाहा भयो मलाई झड्का लाग्ने कुरा। उनको जन्मदर्ताको नाम अदिति रहेछ। अब पनि मैले नाम फेरेँ भने घरकाले चाहिँ पक्कै लखेट्थे। समय बित्दै गयो। मेरो एसएलसी सकियो। त्यति बेला फेसबुकको चहल पहल भर्खर सुरु हुँदै थियो। मैले पनि आइडी बनाएँ आदित्य नाम राखेर, उनको नामसँग मेरो आफ्नो नाम मिलाउन। उनलाई मनको कुरा कहिले बताउन सकिनँ। बताउन नचाहेको पनि होइन, कति कोसिस गरेँ, तर कहिल्यै छेउमा पर्न सके पो त। मेरो एसएलसी सकियो। मेरो एसएलसी सकिएपछि प्रपोज गर्न जोसिएँ। के भनेर प्रपोज गरौँ, मनको कुरा बताऊ भनेर मेरो मनले मलाई जोस्याइरह्यो। मेरो मनले भनेको थियो, आजसम्म त भन्न सकिनस् सकिनस्, अब चाहिँ भन्नै पर्छ। तर यत्रो वर्ष त हतार गरिनस्, अहिले पनि हतार गरेर काम नबिगार। चाहिने समय लिएर पुरै प्लान बनाएर कुनै हालतमा पनि नकारात्मक उत्तर नआउने गरी, दिल पगाल्ने गरी मनको कुरा राखेस्। एसएलसी पछिको 3 महिनाको बिदामा साथीहरू कोही कम्प्युटर सिक्ने, कोही ब्रिज कोर्स गर्ने, कोही भाषा सिक्ने गर्दै थिए। तर म पुरै 3 महिना उनलाई पाउने मिसनको तयारी गर्दै थिएँ। सबैभन्दा पहिला उनलाई भन्नुपर्ने मुख्य कुराहरू कापीमा टिपे। तर त्यो यति लामो लिस्ट बन्यो कि मानौ प्रेम पत्र नै बन्यो। मलाई थाहा थियो यति लामो कुरा उनलाई मुखले भन्न सक्दिन थिएँ। के गरौँ त अब, प्रेम पत्र नै लेखेर दिउँ। नेपालीमा म साह्रै कमजोर। 10 कक्षाभरि पनि नेपालीमा 50 भन्दा बढी कहिले ल्याउन सक्दिन थिएँ। नेपाली पढ्न पनि निकै बोर लाग्थ्यो। लेख्न त झन् सबैभन्दा गाह्रो काम। यस्तोमा मैले राम्रो भाषा मिलाएर उनको मन जित्ने प्रेमपत्र कसरी लेख्न सक्थेँ र? कि कसैलाई लेख्न लगाउँ? हुँदैन। मेरी उनीको लागि जाब नेपालीमा प्रेमपत्र लेख्न पनि अरूलाई लगाउनु, त्यति पनि म गर्न सक्दिनँ र। यत्रो 3 महिना बिदा छ त। यही सोचेर मेरो मिसन प्रेमपत्र सुरु गर्ने योजनासहित उनलाई पगाल्ने शब्दहरूको खोजीमा शब्दकोश अनि गुगलका लिङ्कहरू पल्टाउन थाले।
कुनै मनपर्ने वा मन पगाल्ने शब्द भेट्ने बित्तिकै पेपरमा लेख्थेँ। कसम, एसएलसीको बेला यति मेहनत गरेको भए नेपाली विषयमा नेपालकै प्रथम हुन्थे। पत्र त बिस्तारै बिस्तारै तयार हुँदै थियो। गिफ्टको लागि चाहिँ दुईवटा फोटो राख्न मिल्ने फोटो फ्रेममा एउटा उनको फोटो राखेँ अनि अर्कोपट्टि खाली नै छोडेँ। तर उनलाई प्रपोज गर्ने दिन त्यो ठाउँ पनि भर्छु केही न केही कुराले। एउटा गुलाफको हाँगो सहितको प्लास्टिकको फुल पनि किने। त्यो उखान थियो नि, नाति पाउनु कहिले कहिले कुन्नी के गर्न हतार। सायद त्यो समयमा मै जस्तो पटमूर्खलाई हेरेर त्यो उखान बनेको हुनुपर्छ। लगभग 50-60वटा पाना च्यातेर फालेपछि, गुगलका हजारौं लिङ्कहरू खोतलेपछि, नेपाली शब्दकोशका सारा पाना कण्ठ पारेपछि अनि मेरो जीवनको 60-70 दिन फालेपछि मेरो 2 पेजको प्रेमपत्र तयार भयो। मेरो मेहनत, मेरो सपना, मेरो भविष्य। अब बाँकी थियो मात्र दुई कुरा, फोटो फ्रेमको एक भाग भर्ने अनि उनी सामु मेरो भावनाहरू छाताछुल्ल पोख्ने। फोटो फ्रेमको एक भाग पनि भरिदिन्छु म केही लेखेर। दिमागमा मिठो लाइन फुर्यो, लेखेँ, यो खाली ठाउँमा मेरै तस्बिर हुनुपर्छ भन्ने छैन, आफ्नो मनको राजाको तस्बिर राख्नु, तर यो चिनो चाहिँ सधैँ आफ्नै साथमा राख ल। एसएलसीको रिजल्ट आउने हल्ला चल्न थालेको थियो, तर मलाई त्योभन्दा ठुलो परीक्षा दिनै बाँकी थियो। एसएलसीको रिजल्टको लागि त म ढुक्क थिएँ, तर यो रिजल्टको लागि मैले उनलाई आफ्नो मनको कुरा सुनाउन मलाई मेरो बहिनीको पनि हेल्प चाहिन्थ्यो। बहिनीलाई केही पनि भनेकै थिइनँ आजसम्म पनि। अब भनेर पत्याउँछ कि नै खै, त्यही पनि आज रात परिसक्यो। भोलि बिहानै बहिनीलाई अनि भोलि दिनभरिमा मेरी उनीलाई जसरी पनि भन्छु। आफ्नो 3 महिनाको मेहनत पनि सुमसुमाए। एकपल्ट फेरि पढ्न मन लाग्यो त्यो पत्र। हुन त लेख्दा लेख्दै हजारौं पटक पढिसकेको थिएँ, तर भोलि उनलाई दिँदैछु, उनले कसरी पढ्लिन् त्यही कल्पना गर्दै म बिस्तारमा पल्टिँदै पढ्न थालेँ। डियर अदिति, सायद कसैको लागि यो मेरो पहिलो र अन्तिम पत्र होला। यो पत्र च्यातेर फ्याल्नुभन्दा पहिला मेरो भावनालाई बुझ्ने प्रयास गर। आज हात काम्दैछ मेरो, मुटुको धड्कन बढ्दैछ, मन निकै डराएको छ। खै कुन मोटिभले लेख्दैछु यो पत्र, त्यो पनि थाहा छैन। डियर अदिति, यो पत्र पढेर सबै केटाहरूले जस्तै औकात देखायो, केटाको जात त हो भनेर नसोचिदिनु बिन्ती। म अरू केटा जस्तै आज केटी देख्यो अनि भोलि प्रपोज गर्यो, 2 दिन बोल्यो अनि फेरि छोड्यो, त्यो सब गर्नको लागि यो पत्र लेखेको होइन। थाहा छ अदिति, जब तिमी मेरो बहिनीलाई आफ्नो खुसीका पल सुनाउँछौ तब मेरो मन चङ्गा जस्तै फुरुङ्ग हुन्छ। जब केही दुःखका कुरा सुनाउँछौ तब त्यो कुराले मेरो आफ्नो मन पिरोल्छ। तिमी मेरो घरमा एकैछिन आउँदा त मैले संसार जितेको जस्तै अनुभूति हुन्छ, झन् सधैँको लागि आयौ भने। डियर अदिति, आजसम्म धेरै केटी देखेँ मेरो जीवनमा, स्कुलमा, गाउँमा वा कतै जाँदा, तर कसम तिमी जस्तो आत्मीय अनि मनको सफा कोही भेटिन। बालापनदेखि नै घर नजिक भएका हामी खै कति बेला तिमी मेरो मनकै नजिक भइछौ थाहा भएन। कहिलेदेखि तिमीलाई मन पराउन थाले थाहा नै छैन। तर अदिति, यसको मतलब तिमीले पनि मलाई मन पराउनु पर्छ भन्ने जरुरी छैन। तर तिमीलाई मन पराउन, माया गर्न मलाई दुनियाँको कुनै तागतले रोक्न सक्दैन। I love you. It does not mean you should also love me. Dear Aditi, यसको जवाफ म तिम्रै हातमा छाडिदिन्छु। तिमीले दिएको जुन जवाफ पनि म स्वीकार्न तयार छु, तर नढाँटी भन्दा मेरो मन तयार छैन।
तिम्रो अस्वीकारको कल्पनाले पनि मेरो आँखामा आँसु छचल्किन थाल्छ। तिमीलाई नपाएर म मर्न त मर्दिनँ, तर मेरो हरेक पल मरणभन्दा कम कष्टकर हुने छैन। म तिमीलाई अरू केही कुराको बाचा गर्न नसके पनि यति चाहिँ भन्न सक्छु, एकपटक मलाई विश्वास गरेर हेर, कसम जीवनभर घात हुने छैन त्यो विश्वासमा। डियर अदिति, याद छ पोहोर दसैँमा तिम्रो काँटा हराएको थियो नि हाम्रो घर टीका लगाउन आउँदा, है नि? त्यो काँटा नि मैले चोरेको, अनि आजसम्म पनि मेरो बिस्ताराको सिरानामाथि त्यो काँटा सुरक्षित छ, जसलाई हेर्दा तिमी मेरै सामु छौ जस्तो लाग्छ। अदिति, अदिति होइन, सानो भन्छु ल। तिमीलाई सानो भनेर बोलाउँदा मन पर्छ रे नि है, तिम्रो मम्मीले भन्दा सुनेको। सानो, जवाफ तिमीले सोचेर देऊ, कति समय लाग्छ लिऊ, कसैलाई सोध्न पर्छ भने पनि सोध, तर निर्णय आफ्नै मनले लिऊ। तिम्रो निर्णय सुन्न म जीवनभर कुर्न सक्छु, जीवनभर। सानो, कसम मैले टाइम पास वा रमाइलोको लागि तिमीलाई प्रपोज गरेको होइन। मैले मेरो भविष्य, मेरो करियर सबैको सोच गरेर तिमीलाई आफ्नो बनाउन चाहन्छु, अनि मेरो भविष्यका प्रत्येक योजनामा तिमी छौ। तिमी बिना सबै योजनाहरू अधुरा छन् मेरा। थाहा छ सानो, जब मलाई थाहा भयो नि तिमीप्रति मेरो फिलिङ्स छ भन्ने, तबबाट कसम जसलाई देखे पनि फिक्का लाग्छ। त्यो काँटाको चुम्बन नलिई मेरो कुनै रात कट्दैन, न त मेरो दिनको सुरुवात नै हुन्छ। सानो, तिम्रो डिसिजन जे भए पनि तिम्रो र मेरो बहिनीको मित्रताको त्यो सम्बन्धमा केही असर नपरोस् ल। प्रपोज गर्ने तरिका मेरो अलि फिल्मी भयो होला, तर कसम सारा शब्दहरू मेरो मनभित्रका तिम्रो लागि माया हुन्। गल्ती भए माफी। खै कति लेखौँ, जति लेखे पनि तिम्रो लागि मेरा मनका भावनाहरू कहिल्यै सकिँदैन। कापीको पाना सकिएला, पेनको मसी सकिएला, हात दुख्ला मेरो, मुख दुख्ला यो पढ्दा, तर सकिँदैन मेरो मनभित्रबाट जन्मिएका मायाका शब्दहरू। मसँग तिम्रो सामु पर्ने हिम्मत नै छैन। जे निर्णय भए पनि मेरो बहिनीसँग पठाउनु ल। लभ you सानो, यति धेरै माया। पढिसकेँ। कति मिहिनेत गरेर लेख्दा पनि कतै कति गल्तीहरू भेटिए, तर पनि वास्ता गरिन। भोलि उनलाई कसरी दिने यो पत्र? बहिनीको हातमा पठाउने कि आफै दिने कि के उत्तर आउने हो? जाडो मौसम सुरु भइसकेको थियो। लुम्ले गाउँको त्यो चिसोमा पनि म पसिनै पसिना भएँ। पानी खान किचनमा जानु पर्यो भनेर त्यो सबै कुराहरू थन्काएर उठेको मात्र के थिएँ, बहिनी चिच्याउँदै कोठामा आई। दाई दाई तेरो रिजल्ट आएर नि एसएलसीको। त्यसै त टेन्सनमा थिएँ, भोलि उनलाई प्रपोज गर्छु भन्ने चटारोमा रिजल्टको झटारो। त्यही पनि बहिनीले जिस्काएको हो कि जस्तो लाग्यो। म अपत्यारिलो स्वरमा बहिनीलाई नै हपार्छु, उज्जा है, सुत्ने बेला दिमाग चाट्न नआइज, भाग। बहिनीले पनि भन्छे, ओइ तैँले नपत्याएको कसम हो के? म अझै अपत्यारिलो तरिकाले भन्छु, हेर होइन रहेछ भने त मर्छेस्। नपत्या, झन् भनिदिएको छु उल्टै गाली गर्छ, फेल भयो नि आनन्द हुन्थ्यो। यति भन्दै खुट्टा बजारेर बहिनी गई। यसको मतलब उसको कुरा झुट थिएन। मेरो आफ्नो मोबाइल थिएन, बाबा वा मम्मीको मात्र हो। बाबा घरमा हुनुहुन्थेन। मम्मीको मोबाइल माग्न म मम्मीतिर गएँ। मम्मी मोबाइल दिन्न, रिजल्ट आयो रे। मेरो त्यो आवाजमा रिजल्ट आएको कुनै डर वा उत्सुकता थिएन, किनकि योभन्दा पनि ठुलो परीक्षा त मैले भोलि दिँदै थिएँ। बहिनीले लगिसके, जा जा हेर के भएछस्। मम्मीको जवाफ थियो यो। अघि भर्खरै बहिनी रिसाएर बुम पर्दै गएकी थिए, अब उसैसँग झुक्नुपर्ने थियो, मोबाइल त माग्नुपर्ने थियो। बहिनी माथि कौसीमा थिए, म माथि गएँ उसको छेउमा अनि बोलाएँ, कान्छी।
बहिनीको जवाफ आएन। थाहा थियो रिसाउनुको कारण मै थिएँ। म पनि कति स्वार्थी, बिचरालाई त्यसै गाली गरेँ। ए मेरी बुने, सुन्न, तिमीलाई गिफ्ट दिन्छु नि म कति ठुलो। बहिनी मतिर हेर्दै नहेरी जवाफ दिन्छे, फकाउनु पर्दैन, म को हो र तेरो, झन् रिजल्ट आयो भनेर खुसी हुँदै। यति भन्दा भन्दै बहिनी रुन थाल्छे। मन अमिलो भयो, कसम यति पछुतो लाग्यो नि। बहिनीको टाउको मेरो काँधमा राख्दै बोले, ए मेरी कान्छी नरो न, सुन्न, मेरो बहिनीले कति माया गर्छ मलाई, म कस्तो पापी छु है, मलाई त कसैले मारिदिए पनि हुने नि है बुने। यो चाहिँ मेरो बहिनीलाई इमोसनल डाइलग हानेर फकाउने पुरानो तरिका। बहिनी पनि भन्छे, मारिदिउँ तँलाई, जे पायो त्यो नबोल है भन्दै मेरो अङ्गालोमा कसिन्छे अनि ला मोबाइल हेर भन्दै दिन्छे। म रिजल्टको लिङ्क खोलेर सिम्बल नम्बर हान्न थाल्छु। गाउँको नेट अनि त्यो माथि पनि रिजल्ट आएको समय, नेट चले त मार्दिन। त्यही बेला बहिनी बोल्छे, दाइ पास भइस् भने के दिने मलाई? मैले दिने होइन, तँसँग म माग्छु, दिन्छेस्? म उसलाई अदितिसँगको कुरा भन्ने राम्रो मौका भएको ठानी कुरा खोतल्छु। यस दिन्छु म, कति बाटो, रिजल्ट तेरो कि मेरो? बहिनीको रिस। म नि मस्किँदै भन्छु, सुन्न सुन, त्यो तेरो साथी छ नि, को हो? बहिनीको छोटो जवाफ, अदिति के? मेरो नि छोटो जवाफ। अनि के त भन्न, भाउजू बनाउँछेस् उसलाई? यति भनेर म नङ टोक्छु केटीले जस्तै गरी। ओइ साँच्चै हो? बहिनी यति चर्को कराई कि मानौ मैले अदितिलाई भगाइसकेँ। तलबाट मम्मीको आवाज आउँछ, के हो छोरी, पास भएछ दाइ? म बहिनीलाई प्याट्ट पिट्दै भन्छु, हेर्दैछु मम्मी। यो कुरामा रिजल्ट हेर्न पनि भुसुक्कै बिर्सिएछ। तर पनि मोबाइलमा ध्यान नदिई म बहिनीलाई नै सोध्छु, बिस्तारै भन्छु, चुप न, कस्तो चिच्याएको? मेरो बहिनी मलाई हेल्प गर्छेस् नि है। ओइ कहिलेबाट हो? त्यसले मलाई नभने कि है, मिल्ने साथी भएर मरि त्यो अब। म नि हतार हतार जवाफ दिन्छु, भनेको छैन कि उसलाई पनि। भन्न, मलाई हेल्प गर्छेस् नि है बुने। भन्न दाइ कहिलेबाट मन पराएको? बहिनीको उत्सुकता। म नि मस्किँदै भन्छु, जा त मेरो सिरानी मुनि छ सब कुरा पढ, म रिजल्ट हेर्छु। लभ you मेरो दाइ। यति भनेर बहिनी मभन्दा धेरै मस्कँदै हतारिएर गई। अब मोबाइलतिर ध्यान दिन्छु। लिङ्क खुलिसकेको थियो र लेखिएको थियो, sorry, the symbol number 0343582R is failed. भोलिको परीक्षाको तयारी गरिरहेको म एसएलसी परीक्षाको रिजल्टले धोका दियो। म फेरि आफ्नो सिम्बल नम्बर चेक गर्छु। नतिजा त्यही थियो। अघिसम्मको ओठको मुस्कान सबै हरायो। चसक्क मनमा हान्यो केही कुराले। हात काम्यो। कुन विषयमा कति अङ्क ल्याएको भनी हेर्न जन्ममिति पनि चाहिन्थ्यो। तर हात यसरी काम्यो कि निकै बेर लाएर जन्ममिति हाने। थाहा भयो नेपालीले माया मारेछ। 26 आएछ 100मा। एसएलसी पछिको 3 महिना बिदामा नेपालीमा नेपाल टपर बनेको म एसएलसीमै नेपालीमै सोचेको थिइनँ यसरी फेल हुन्छु भन्ने। नेपालीमा कमजोर भए पनि 40-50 सम्म त आउँथ्यो। सरले त्यो बेला भनेको एउटा डाइलग याद आयो मलाई, कापी चेक हुन बाहिर जान्छ, जे पनि हुन सक्छ, त्यसैले राम्रो मेहनत गर्नु। बहिनी चिच्याउँदै आई, आजसम्म नि नभनेको है मलाई, पख्न तँलाई, म त अहिले जान्छु त्यसको घर अनि सब भनिदिन्छु। बहिनीको त्यो खुसीलाई खै कसरी लुटौँ, तर सत्य त लुक्दैन थियो। मोबाइलको स्क्रिन बहिनीतर्फ फर्काइदिएँ शिर निहुराउँदै। बहिनीले त्यही उत्सुकताका साथ त्यो मोबाइल समाती हेरेर थचक्क बसी अनि अपत्यारिलो आवाजमा बोली, ओइ तेरै हो यो? मसँग के जवाफ थियो र दिनलाई? अघि भर्खर त्यति खुसी, बहिनीको त्यो खुसी हराउँदा मेरो मन चरक्क चिरियो।
रिजल्टको दुःखले भन्दा पनि बहिनीको निराशाको पीडाले अझै मन दुखायो। बहिनीतिर हेरेँ मैले, उसले आँसु झारिसकेकी रहेछ। मनमा मेरो नि नरमाइलो लागेको थियो, तर नि आँसु त झरेको थिएन नि। तर मेरो बहिनी अघिसम्म फेल भयो नि कति आनन्द हुन्थ्यो भन्ने बहिनी अहिले ओइ काली कस्ती पिन्चे के यो त, किन रोएको, नरो न। म बहिनीलाई सम्झाउँदै भन्छु, म फेरि दिएर पास भइहाल्छु नि, नरो न। हेर फेरि म नि रोइदिन्छु नि, फेल म भएको कि तँ भन् त। बहिनी बोल्छे, अघि मैले के के भनेर त हो नि त फेल भएको, मेरो कस्तो अलक्षिणा जिब्रो। रिजल्टको दुःखले होइन, मेरो बहिनीको आँखाको आँसु देखेर मेरो नि आँखा रसायो। ओइ के बोलेको के, प्लिज त्यस्तो नभन्न। त्यही बेला मम्मी आउनुभयो अनि आत्तिँदै सोध्नुभयो, किन रोकियो, के भयो? म बिस्तारै बोलाउँछु मम्मीलाई, मम्मी। मम्मीले भन्नुहुन्छ, हेरिस् त रिजल्ट। बहिनीलाई रुवाइसकेको थिएँ मैले। खै मम्मीलाई कसरी के भनौँ, त्यही पनि भन्नु त छँदै थियो। म मसिनो आवाजमा बोल्छु, मम्मी एउटा सब्जेक्ट बिग्रेछ। मैले उनलाई मनको कुरा सुनाउने दिन कहिल्यै जुर्न सकेन। यतिका वर्षपछि भन्ने आँट सँगालेको थिएँ, तर पनि पहिलो गाँसमै ढुङ्गा लाग्यो। रिजल्टको वातावरण शान्त भइसकेको थियो यो हप्ता दिनमा। यो हप्ता दिनमा बहिनी र मेरो बीच अदितिको कुरा निस्केन। बहिनी कति उत्साहित भएकी थिए बिचरी, तर अहिले एक शब्द पनि निकाल्न सकेकी थिइनँ यो विषयमा। म रिजल्टको एक हप्तासम्म पनि घरबाट बाहिर निस्कन सकिनँ। घर त परको कुरा, कोठाबाट पनि टोयलेट जान बाहेक अरू बेला निस्किनँ। खाना पनि बहिनीले कोठामै ल्याइदिन्थे। बिचरा कति प्यारी मेरी बहिनी। एक हप्ता पुगेको थियो म नयाँ बेहुली जस्तै कोठामा बसेको। एक साँझ बहिनीले भने, दाइ हिँड हावा खाएर आउने। म छोटो जवाफ दिन्छु, भो म जाँदिनँ, जा त एक्लै। ऊ मेरो मनको कुरा बुझेर भन्छे, अँध्यारो भइसक्यो, कसैले देख्दैन तँलाई। कसैले देखेर रिजल्टको कुरा सोध्यो भने म त्यसको दाँत चारिदिन्छु। मलाई हाँसो लाग्यो। मेरो बहिनीको माया देखेर नाइ भन्न सकिनँ। पुरा एक हप्तापछि घरबाट बाहिर कतै निस्किएको थिएँ, त्यो कोठाको चार भित्ताबाट बाहिर। हिँड्दै गर्दा म मेरी बहिनीलाई भन्छु, बुने। बहिनीको जवाफ, हजुर। भोलि अदितिलाई प्रपोज गरिदिउँ? ए नबोल है दाइ, त्यसै त रिजल्ट बिगारिस् अब अहिले। कस्तो के त्यो रिजल्ट अब राम्रो हुन्छ के? नेपालीमा त अब नेपाल टप भइदिन्छु हेर्न त। अहिले केही गर्नु पर्दैन है, पहिला त्यो परीक्षा पास गर अनि बरु मै मिलाइदिउँला सब कुरा। मेरी बुने भोलि नै मिलाइदिन के प्लिज। हुन्न है दाइ, भनिदिएको छु, पहिला पास गर त अन्त ध्यान नदिई पढ है, नत्र सब मम्मीलाई भनिदिन्छु अनि थाहा पाउँछस्। बुने लेहेङ्गा किनिदिन्छु। पर्दैन है मलाई केही। कस्तो के त, तैँले हेल्प नगरे म आफै गर्छु। झन् आफ्नै बहिनीको साथी भनेर बहिनीले हेल्प गर्नु त कता हो कता, अझै बिगार्न खोज्छ कुरा। त आफ्नो एसएलसी त बिगारिस बिगारिस, अब उसको पनि बिगार्न खोजेको हो। 7-8 महिनामा उसको परीक्षा छ, तैँले गर्दा उसको पनि परीक्षा बिग्रियो भने के गर्छस्? म एकछिन सोचमग्न हुन्छु अनि फेरि जवाफ दिन्छु, अझै 7-8 महिना छ त, बिग्रिँदैन के? कति न भोलि नै उसको इक्जाम भएको जस्तो कुरा नगर्न यार। केटी र केटाको मन एउटै हुन्छ। उसले सब कुरा थाहा पाएपछि त्यही कुरा सोचेर बस्यो भने अनि के हुन्छ भन् त? बहिनीको कुरा पनि ठिकै हो जस्तो लाग्यो। मेरो जे जस्तो भए पनि उसको केही नराम्रो होस् त्यो म चाहन्न। फेरि 8-8 महिना कुरौँ पनि कसरी? म बहिनीलाई सोध्छु, अब 8 महिना कुर्नु त अझै। बहिनी सहजै जवाफ दिन्छे, अँ। म झोक्किएर जवाफ दिन्छु, ए म त सक्दिनँ है यत्रो कुर्न, केही सोच न त। बहिनी जवाफ दिन्छे, त्यसो भए ठिकै छ, भोलि सब कुरा भनिदिन्छु। अनि ऊ पनि एसएलसीमा फेल भइहाल्छ। कसले गर्दा?
तैँले गर्दा। अनि जीवनभर पछुतो मानेर बस। उसको सर्टिफिकेटमा पनि एउटा तारा थपिन्छ। कसले गर्दा? तैँले गर्दा। म बिचमै रोक्छु, चुपै तेरो अलक्षिना मुख। बहिनी धम्क्याउँछे, ओइ हेपेको, म यही रोइदिउँ। लगभग 8 वर्षभन्दा बढी त कुरिसकेको थिएँ मैले उनलाई मनको कुरा सुनाउन। अझै 8 महिना कुर्नुपर्ने भयो। बहिनीको कुरा पनि नराम्रो होइन। मेरो कारणले गर्दा उनको मार्कसिटमा तारा थपियो भने मलाई जीवनभर पछुतो हुन्थ्यो। पूरक परीक्षा आउँदै थियो, तयारी पनि हुँदै थियो र मलाई विश्वास थियो कि यो पटक मेरो परीक्षामा सबैलाई चकित पार्ने नम्बर आउँछ मेरो। आखिर 3-3 महिना नेपाली रट्टा हानेको छु उनको लागि। परीक्षाको दिन बिहानै थियो मेरो परीक्षा। म जानभन्दा अगाडि मम्मीले टीका लगाइदिनु भयो अनि म लागेँ परीक्षा दिन। त्यही बेला बहिनी हतार हतार गर्दै आई र स्वाँ स्वाँ गर्दै बोलाई, ओइ दाइ दाइ। उसको अनुहारमा निकै चमक थियो। मम्मी कराउनुहुन्छ, जाँच दिन जान लाग्यो दाइलाई के के न भयो झैँ गरेर कराउँछ, भरे भन्लिस् के हो। मम्मीको कुरा नै नसुनी बहिनी मेरो कानको नजिकै मुख ल्याएर भन्छे, ओइ दाइ बधाई छ ल, भाउजूले शुभकामना पठाउनु भएको छ। म अलमल्ल पर्छु को भाउजू भनेर, अनि भन्छु अलि नबुझे जस्तो गरी, कसले? ऊ भन्छे मस्किँदै, मेरो भाउजू भनेपछि बुझ्न। म मक्ख पर्छु, उसले मलाई शुभकामना दिएको रे। यति सुनाउने बित्तिकै बहिनी भित्र जान लाग्छ। म चिच्याउँछु, ओइ पख्न काली सुन्न। मेरो कुरा नसुनी बहिनी भित्रबाटै कराउँछे, जा जा अहिले बेलुका भन्छु। मेरो कौतूहलताले भरिएको मनले मान्दैन अनि भित्र जान खोज्छु। मम्मी कराउनुहुन्छ, सायद गरिसकेको मान्छे फर्कनु हुँदैन, जा जा इक्जाम दिएर आइज। अलिअलि फुरुङ्ग अनि अलिअलि कौतूहलता अनि अलिअलि परीक्षाको डर लिँदै म हिँडेँ परीक्षा दिन। परीक्षा दिएँ, समय बिताउँदै गएँ। निकै कठिन हुन थालेका थिए प्रत्येक पलहरू। उनी कहिलेकाहीँ घर आउँदा बहिनीले केही न केही बहाना बनाएर मलाई बोलाइरहन्थे। अझ कहिलेकाहीँ त दाई पानी ल्याइदे त भन्न समेत भ्याउँथे। तर मलाई रिस उठ्थेन। कहिलेकाहीँ चाहिँ दाईलाई हेप्छेस् भन्थे जिस्काएर। उसले पनि जिस्काउँथे, हो न्यु खोज्या हो मसँग, अहिले फेरि पख्न तेरो कपडा नै धोइदिन्न। मेरो भाउजू कति अभागी होलिन् कि बिचारी। त्यस्तो भन्दा उनी मुख छोपेर हाँस्थिन् अनि बहिनी मतिर हेरेर आँखा झिम्काउँथे। म मस्कन्थेँ। पूरक परीक्षाको रिजल्ट आयो। सबैलाई दङ्ग पारिदिने रिजल्ट आयो। पहिला 26 आएको मान्छे अहिले 84 आएको थियो। सब उनको then. उनीले गर्दा त्यो 3 महिना कसिएको थिएँ म नेपाली सिक्न अनि परीक्षा दिन जानभन्दा अगाडि उनले दिएको शुभकामना जो थियो मसँग। कलेज पनि गाउँकै जोइन भएँ। घरकाले पोखरा जा भन्दै हुनुहुन्थ्यो, तर म कसरी जान सक्थेँ र उनी भएको ठाउँ छोडेर। गाउँको कलेजमा एजुकेसनभन्दा अरू विषय थिएन। फेरि सबैलाई चकित पार्दै मेजर नेपाली विषय रोजेँ। 10 कक्षासम्म मन पनि नपर्ने विषय अहिले सायद यही त होला मायाको तागत। बिस्तारै बिस्तारै बहिनीको अनि उनको एसएलसीको परीक्षा नजिक आउँदै थियो। कहिले अदिति मेरो घरमा अनि कहिले बहिनी अदितिको घरमा सँगै भएर पढ्थे। बहिनीले कहिलेकाहीँ मलाई बोलाएर जानेकै कुरा पनि यो सिकाइदे त्यो सिकाइदे भन्थे। यही मौकामा पहिलाको भन्दा धेरै नजिक हुन पाएको थिएँ म। मेरो बुनेलाई बरु पहिल्यै सबै कुरा भनेको भए आजसम्म धेरै प्रगति हुने रहेछ। म लाटोले बल्ल बुझ्दै थिएँ। यस्तो लाग्न थालेको थियो कि उनी मेरी भइसकिन्। एउटा कुरा चाहिँ पक्का थियो कि उनले पनि मलाई मन पराउँछिन्, किनकि बहिनीले मलाई दाई भनेर बोलाउँथे। यदि उनको मनमा मेरो लागि माया नभएको भए साथीको दाईलाई उनले पनि दाई नै भन्थिन् होला नि। तर उनले मलाई सुन्नु न भनेर बोलाउँथिन्। त्यो समय त्यस्तो लाग्थ्यो कि उनी मेरी भइसकिन्। त्यो 8 महिना कटाउन मलाई त्यति गाह्रो भएन, किनकि उनको अभाव लाग्न छाडिसकेको थियो। उनी हर बखत मेरै घरमा हुन्थिन्। धन्यवाद एसएलसी तँलाई।
मेरो मार्कसिटमा एउटा तारा दिए पनि मेरो प्रेमलाई सफल बनाउनको लागि लागि परेको थियो। तर कहिलेकाहीँ चाहिँ लाग्थ्यो मनको कुरा भनिहालौँ, तर सम्हाल्थे आफूलाई, हतार नगर केटा भन्दै। एसएलसी सकियो। परीक्षाको हरेक दिन परीक्षा सकिएपछि प्रश्नपत्र लिएर मलाई देखाउन आउँथिन् उनी। सायद उनी पनि आतुर छिन् मेरो मनको कुरा सुन्नलाई। सबै परीक्षा सकिएपछि बहिनीले मलाई भने, दाई अदिति 2-3 दिनको लागि पोखरा जाने रे, भोलि नै भन्दै सब कुरा। ऊ पोखरा हुँदासम्म त्यही कुराले सताइरहन्छ उसलाई, सोच्ने टाइम पनि त हुन्छ नि। त्यो 3 दिन पुरै टेन्सन होस् न उसलाई पनि। बहिनीको कुरा सुनेर म गमक्क परेँ। पहिला चाहिँ कहिले मनको कुरा सुनाऊ भनेर एकदमै हतार हुन्थ्यो, तर अहिले मलाई किन किन यही पलहरूमा रमाउन आनन्द लाग्दै थियो। त्यसैले म बहिनीलाई भन्छु, नकरा त, पोखरा घुम्न जान लाग्या हो, मेरो कुराले गर्दा टेन्सन भयो भने के हुन्छ भन त, जान्ने हुन्छ, उता जा। बहिनीले जिस्काउँछे, उतै पोखराकोले उडाइदिन्छ अनि थाहा हुन्छ, तेरो अलक्षिणा मुख बन्द गर है। उनी पोखरा गइन्। 3 दिन कटाउन साह्रै गाह्रो भयो मलाई। उनी बसेर पढ्ने गरेको त्यो बहिनीको कोठाको त्यो खाट, त्यो आँगन सबै बिरानो लाग्न थाल्यो। उनको बानी परिसकेको रहेछ मलाई। पछुतो पनि लाग्यो। बरु सबै कुरा भनेको भए जवाफ पाउँथ्यो होला नि उनी पोखराबाट आउने बित्तिकै। चौथो दिन, आज त उनी आउने दिन, कुन बेला आउने हो भन्ने बुझ्नको लागि बहिनी उनको घरमा गएकी थिए। एकछिनपछि बहिनी आएर भन्छे, दाई त्यो त बिदा भएर त्यतै दिदीको घरमा बस्ने रे, ब्रिज कोर्स गर्ने रे। बहिनी जिस्केको हो कि जस्तो लाग्यो, तर उसको ओठमा हाँसो थिएन, कुरा साँचो थियो। अस्तिको बहिनीको कुरा सम्झेर पछुताएँ। अब अझै 3 महिना। रिजल्ट आयो उनीहरूको, दुवैको राम्रो अङ्क आएर पास भए, तर मेरो मनमा खुसी थिएन। यो कुरा थाहा पाएपछि कि उनले 11-12 पोखरामा पढ्ने रे, साइन्स पढ्ने रे। उनको चाहिने सामान लिन पनि आइनन्। उनको मम्मी छोड्न जानुभयो। म उनीबाट टाढा हुनुपर्छ भनेर गाउँकै कलेजमा नेपाली पढ्दै थिएँ, तर उनी हुन त कहाँ म एसएलसी फेल अनि उनी साइन्स पढ्ने विद्यार्थी। म टोलाइरहन्थेँ हर बखत, बहिनी सम्झाइरहन्थे, दसैँमा आइहाल्छ नि, अनि भन्नु नि सब कुरा, टेन्सन नलिन, माया गर्छ कि उसले पनि। कहिलेकाहीँ त आँसु पनि झर्थ्यो उनलाई दिने भनी लेखेको पत्र पढ्दा पढ्दै। साउन सकियो, भदौ सकियो, असोज लाग्यो। दसैँ नजिकिँदै थियो, मन आतुर थियो, पल पल कटाउन सकस भइरहेको थियो। घटस्थापना लाग्यो। गाउँमा विदेशिएका अनि सहर बस्नेहरू आउन थाले। पर्खाइ मलाई उनको थियो। फुलपातीको दिन पनि गयो, तर उनी आएकी थिएनन्। कतै उहीँ पो मनाउने हो कि दसैँ? तर उनी आइन् अष्टमीको दिन। बल्ल लाग्यो मलाई दसैँ। अब लाग्न थाल्यो छटपटी। कहिले भन्ने, के भन्ने, कहाँबाट सुरु गर्ने केही थाहा छैन। त्यसै त्यसै मन डराउन थाल्यो। बहिनीको अनुसार तिहारसम्मको बसाइ हुन्छ रे उनको। यो पटक पनि मौका गुम्यो भने म पछुतोमा बाँच्नु बाहेक अरू केही उपाय हुन्थेन। टिकाको दिन उनी पनि आइन् मेरो घर टिका लगाउन, तर बोल्न पाइएन। घरमा यति धेरै मान्छे थिए कि राम्रोसँग हेर्न पनि पाइएन। टिकाको पर्सिपल्ट उनलाई वर्षौंदेखिका भावना पोख्ने दिन आज जुरेको थियो। घरमा कोही नभएको मौका पारी बहिनीले उनलाई बोलाएर ल्याई आफ्नो कोठामा लगी। म बाहिर थिएँ। खै बहिनीले के बहाना बनाएर बाहिर निस्किए अनि मलाई जा भन्दै भित्र धकेलिदिए। डरले सीमा नाग्यो, खुट्टा थरर काँप्न थाल्यो। बहिनीले एक्कासी यस्तो गर्ली मैले सोचेकै थिएन। उनी र म आम्ने सामने, आवाज अड्कियो। उनलाई दिने पत्र र फोटो हातमा थियो। के के भन्ने भनेर हिजो रातभर के के घोकेको अब सबै बिर्सिएँ। कसम के भयो भयो, केही शब्द नै पाइनँ। हातमा भएको पत्र र फोटो केही नबोलिदिएँ उनलाई। उनले मलाई हेरिरहन्। मैले समात न भनेपछि अप्ठ्यारो मान्दै समातिन्। मैले हेर न त्यो भने। उनले फोटो फ्रेम खोलिन्। म अवाक भएँ। के भनौँ, चुप लागेर बस्न सकिनँ, बोल्न पनि सकिनँ। हिजो रातभर घोकेको के के थियो नै बिर्सिएँ। बस एक लाइन सम्झिएँ, त्यही बोलेँ। वर्षौँदेखि भन्न खोजेको थिएँ तर सकिनँ। पोहोर भन्न खोज्दा तिम्रो एसएलसीलाई असर गर्छ कि भनेर डर लाग्यो। पछि पोखरा गयौ तिमी। आज पनि केही शब्द नै भेटेको छैन मैले। मेरो बहिनीको भाउजू बनिदिन्छौ तिमी? योभन्दा धेरै मेरो शब्द निस्केन। मेरो आँखा भुइँतिर थियो अनि सब सुनसान, न उनको आवाज आउँछ न मेरो। म त्यहीँ उभिरहेँ। बहिनीलाई भित्र पठाइदिनु न, उनको आवाज आयो। म बाहिर गएँ। बाहिर ढोकामै रहेछ, सब सुने कि मलाई पागल भन्दै भित्र छिरी। खै दुईजनाको के गुनगुन गुनगुन भयो मैले सुनिनँ। खुट्टा काम्दै थियो। निकै बेर लगाए दुईजनाले। आखिर के कुरा हुँदैछ भित्र? केही क्षणपछि उनी निस्केर गइन्। म भित्र छिरेँ, शब्दविहीन भएर। भित्र जाने बित्तिकै देखेँ पत्र र फोटो त्यहीँ थियो। बहिनी बोल्छे, बधाई छ, पोखरा फर्कनभन्दा पहिला जवाफ दिन्छे रे। म त्यही पत्र र फोटोतिर हेरेर भन्छु, अनि त्यो बहिनी बोल्छे, ए पागल, त्यो अहिले लिएर जाँदा घरकाले देख्दैनन्, कस्तो त्यति नै बुझ्दैन। अनि हिजो रातभर यो भन्छु त्यो भन्छु भन्दै मेरो दिमाग खाएको थिइस् त, के भयो अघि चाहिँ? भोलिपल्ट बहिनी उनको घर गएकी थिए। खै म के गर्दै थिएँ, बहिनी आई, हातमा एउटा मोटो किताब लिएर। ओइ ला भनेर मलाई दिए। मैले के हो यो भन्दै सोधेँ। ऊ हाँस्दै जवाफ दिन्छे, म त्यहाँ गएको त उसको मम्मीले भन्नुभएको के, नानी तिम्रो किताब यहाँ थियो रे, अदितिले दिनु है भनेकी थिए रे के। म एजुकेसन पढ्नेलाई साइन्सको किताब? मैले कुरा बुझिनँ। म सोध्छु अनि के काम यो? ऊ पनि भन्छे, ए मूर्ख, त्यो हिजोको कुराको जवाब छ के त्यहाँ, बुझ्न। म मूर्खले त्यति नै नबुझेको हत्तपत्त हेरेँ। पहिलो पेजमा लेखेको थियो, पेज नम्बर 44। मैले खोलेँ त्यो पेज। रातो कलमले लेखिएको थियो, सरी हजुर, मैले हजुरको माया स्वीकार्न सक्दिनँ, धेरै ढिला भइसक्यो। कुनै दिन मैले पनि हजुरलाई मन पराउँथेँ तर भन्न सकिनँ। हजुरले भन्नुहुन्छ कि भनेर पर्खिएँ। हजुरको मनमा म प्रति फिलिङ्स भएको भए भनिसक्नुहुन्थ्यो भन्ने लाग्यो। तर अहिले पोखरापछि अरू कोहीसँग म सरी, मैले त्यो हजुरको गिफ्ट र पत्र स्वीकार्न सकिनँ। सायद हजुरको माया पाउने म अभागीको भाग्य नै नहोला। हजुरसँग अगाडि बढ्ने हिम्मत नै भएन, त्यसैले आज बिहानै फर्किएँ म। सधैँ खुसी हुनु,